नमस्ते, 안녕하세요। म कोरियन ल्याङ्ग्वेजको प्रशिक्षक रजनी लिम्बुङ। आज म फेरि तपाईहरुसँग सँगै कक्षा गर्न आइसकेकी छु, जुन 2025 मा परिमार्जित भएको पुस्तकबाट हामीले छङ्बो र मुनुवाको भागलाई मात्रै पढ्दै आइरहेका थियौँ। आज त्यसैलाई निरन्तरता दिँदै म तपाईहरुसँग सँगै कक्षा गर्न आइसकेकी छु। योभन्दा अगाडिको कक्षाहरूमा चाहिँ हामीले 40 च्याप्टरसम्मको छङ्बो र मुनुवा पढिसकेका छौँ। आज चाहिँ म तपाईहरुलाई 41 च्याप्टरको छङ्बो र मुनुवामा रहेको भागलाई मैले यहाँ सिकाउन गइरहेको छु। हामी सँगै पढ्नेछौँ र यो तपाईहरुलाई रिभिजन होस् भन्ने हिसाबले पनि हो। जो जति अब पुरानो विद्यार्थीहरू हुनुहुन्छ यहाँहरूले पनि फेरि वान टाइम रिभिजन गर्नुभयो भने धेरै राम्रो हुन्छ र जो जति नयाँ हुनुहुन्छ फेरि दोहोऱ्याउँदै हेर्नुहोला भनेर म रिक्वेस्ट गर्छु। र अब परीक्षा पनि नजिकै आइसकेको छ र सबैभन्दा त तपाईलाई म के भन्न चाहन्छु भने परीक्षामा चाहिँ आत्तिनु हुँदैन, नर्भस नहुनुहोस्। र तपाईले सबैभन्दा यो हाम्रो इपिएस टपिक बुकमा 60 च्याप्टरभित्र चाहिँ हामीलाई के को बारेमा सिकाउन खोजेको छ, जुन चाहिँ हामीलाई दुई भाग दुई विभाजन गरेको छ, एउटा इल्साङ सेङवाल, एउटा चाहिँ छिक्साङ सेङवालको कुरा गरेको छ। इल्साङ सेङवालसँग रिलेटेड कुराहरू र छिक्साङसँग सम्बन्धित कुराहरू चाहिँ यहाँहरूले राम्रोसँग बुझेको हुनुपर्छ भन्न चाहन्छु। कन्टेन्ट चाहिँ थाहा हुनु पर्यो सबैभन्दा। त्यसले गर्दाखेरि आज चाहिँ हामी 41 च्याप्टरको छङ्बो र मुन्हुवा पढ्नेछौँ। र 41 च्याप्टरको छङ्बो र मुन्हुवामा चाहिँ हामीले के को बारेमा सिक्छौँ त भन्दाखेरि चाहिँ हामीले यहाँनिर 한국의 섬유와 패션 산업 भनेको छ। कोरियाको 섬유 भनेको अब टेक्सटाइल अथवा लत्ता कपडा भनौँ, अनि फेसन 산업 अनि फेसनसँग फेसन इन्डस्ट्रीको बारेमा, फेसन उद्योगको बारेमा, कपडा उद्योग अथवा फेसन उद्योग सम्बन्धी हामीले चाहिँ यो च्याप्टरमा सिक्नेछौँ। हामीले यो च्याप्टर हामीले 41 च्याप्टरमा चाहिँ कोरियाको 섬유 र फेसन 산업को बारेमा सिक्छौँ। हामी अब फर्स्ट प्याराग्राफ हेर्नेछौँ। पहिलो प्याराग्राफले हामीलाई के को बारेमा सिकाउँदैछ हामी हेर्नेछौँ। अलिकति धेरै ठुलो जुम भएछ, मैले अलिक ठुलो जुम गरिदिन खोजेको तपाईँहरूलाई अलिक ठुलो अक्षरले। र यहाँहरूसँग तर सम्पूर्णसँग सबैसँग बुक त होला, तर यसमा पनि हेर्न सक्नुहुन्छ, नभए तपाईँले बुकमा पनि हेर्न सक्नुहुन्छ। पहिलो प्याराग्राफले चाहिँ हामीलाई अब के सिकाउँदैछ त हामी हेर्दै जानेछौँ। अब कोरियाको लत्ता कपडा उद्योग अथवा तपाईँको फेसन उद्योगसँग सम्बन्धी हामीले जान्न खोज्दाखेरि चाहिँ त्यहाँको कपडाको उद्योग व्यवसाय कस्तो छ र त्यहाँको अनि तपाईँको फेसन उद्योगहरू के कस्ता छन् भन्ने कुरा नै हो यहाँ सिकाउन खोजेको। अब हामी हेर्दैछौँ पहिलो प्याराग्राफले हामीलाई के भन्दैछ भने के 드라마와 케팝의 세계적인 인기에 힘입어 패션이 국제적으로 주목을 받고 있습니다. हेर्नु न के भनेको यो लाइनले भन्दा के ड्रामा होइन, के भन्ने बित्तिकै अब कोरिया कि कोरिया होइन, के ड्रामा अनि के पप, हामी कसलाई थाहा छैन के पपको बारेमा होइन। के पप आइडलहरूलाई प्रायः सबैले चिन्नुहुन्छ र सबैजना सायद के पपको फ्यान नै हुनुहुन्छ होला नेपालमा, यङ एजकोहरू चाहिँ धेरै जसो। र यहाँनिर पनि त्यही भन्न खोजिरहेछ, के ड्रामा अथवा के पपको 세계적인 인기에 भनेको छ। 세계적인 भनेको विश्वव्यापी, इन्की लोकप्रियता होइन, विश्वव्यापी लोकप्रियताको हिमिब भनेको त्यसको एउटा आड, त्यसको मद्दत भन्नु खोजेको। हिमिब भनेको मद्दतले अथवा आडले भनेको। कोरियामा के ड्रामा र केपपको लोकप्रियता छ नि जसरी विश्वमा, त्यसको मद्दतले चाहिँ के फेसन पनि 국제적으로 अन्तर्राष्ट्रिय रूपमा नै 주목을 받고 있습니다। चासो होइन, तपाईँको अब लोकप्रियता चाहिँ प्राप्त गरिरहेको भनेको के फेसनले पनि त्यसलाई चाहिँ केले मद्दत पुर्याएको छ भन्दाखेरि चाहिँ के ड्रामा र के पपले। तपाईँले हेर्न सक्नुहुन्छ कोरियाले।
सबै कुरा आफ्नोलाई चाहिँ विश्वमा फैलाउन चाहन्छ। अब हामीलाई पनि कोरियन भाषा पढेरै मात्र कोरिया जानुपर्ने एउटा माध्यम बनाएको छ, जुन भाषा जानेर जानुपर्ने, किनकि आफ्नो भाषालाई प्राथमिकता दिएका छन्। त्यसले गर्दा हुँदा हुँदा अब हेर्नु यहाँ के ड्रामा अरे, कोरियन ड्रामा भन्नु खोजेको, के पप होइन। अब त्यसै गरी के फेसन, अब के फुड हुन्छ, यहाँ नेपालमा पनि के फुड फेस्टिभल गराउँछ, के ब्युटी भयो, तपाईँको यति धेरै छ के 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 कोरियासँग रिलेटेड कुराहरू होइन। उनीहरूले चाहिँ यो विश्व बजारमा नै आफ्नो कोरियाको हरेक कुरालाई लोकप्रियता अब प्राप्त गर्न चाहन्छन्। त्यसले गर्दा यहाँ पनि के बुझ्नु पर्यो भने के फेसन पनि अन्तर्राष्ट्रिय रूपमा नै चासो पाइरहेको अथवा लोकप्रियता बढिरहेको के कारणले भन्दा चाहिँ के ड्रामा र के पपको कारणले भन्दैछ यहाँ। के ड्रामा र के पपको विश्वव्यापीमा जसरी लोकप्रियता छ नि, त्यसरी नै के फेसनले पनि अन्तर्राष्ट्रिय रूपमा नै लोकप्रियता पाइरहेको छ। त्यही भएर अहिले नेपालमा पनि साँच्चीकै भन्ने हो भने तपाईँको सबैजनाले कोरियन जस्तै ड्रेसअप गर्न चाहन्छ। हो कि नहेर्नुहोस् त, नेपालमा पनि झन्डै उस्तै हो। यहाँनिर त्यही भनेको छ यो लाइनले। र अर्को लाइनले के भन्छ भने 옷이 날개다라는 속담이 있을 정도로 한국 사람들은 예로부터 때와 장소에 맞는 옷차림을 중요하게 생각해 왔습니다. ल हेर्नुहोस् त, अब यो लाइनले के भन्दैछ भन्दाखेरि 옷이 날개다 भन्ने एउटा सोक्ताम उखान छ अरे। उखान ओसी कपडा चाहिँ पखेटा जस्तै छ अथवा पखेटा जस्तै हो भन्ने खाले एउटा उखान 있을 정도로, उल्लुल 정도로, उल्लुल मानखुम भन्छ नि, त्यो भए जति भन्नु जस्तो हो होइन। उखानै हुने, उखानै भए जस्तै गर्नु न। हुनु त नेपालमा पनि सायद यो त यो भन्छ, तर किनकि तपाईँलाई तपाईँको लगाइ, तपाईँको कपडाले चाहिँ तपाईँको पर्सनालिटी बोल्छ भन्छ। हुन चाहिँ मलाई पनि त्यति राम्रो फेसनको बारेमा थाहा छैन, तर तपाईँको ड्रेसअप चाहिँ त्यति महत्त्वपूर्ण हो। तपाईँले स्थान कुन ठाउँमा जाँदै हुनुहुन्छ, कस्तो फर्मल अनि इन्फर्मल प्रोग्राम के को लागि जाँदै हुनुहुन्छ, त्यो अनुसारले ड्रेसअप गर्नुपर्छ भन्ने नेपालमा पनि कन्सेप्ट छ। र यहाँ त्यही कुरा गर्दैछ हेर्नु न, ओसी नाल्केदा कपडा चाहिँ पखेटा जस्तै हो भन्ने उखान 있을 정도로 भए जति 한국 사람들은 कोरियन मानिसहरू चाहिँ अथवा कोरियन मानिसहरूले चाहिँ 예로부터 पहिला पहिलादेखि नै, 예로부터 पहिलादेखि नै भन्नु खोजेको, पहिलादेखि नै ते समय अथवा 장소에 समय अथवा ठाउँसँग 맞는 옷차림 मिल्ने पोसाक चाहिँ 중요하게 생각해왔으나 महत्त्वपूर्ण हो भनेर उनीहरूले विचार गर्दै आए भनेका छ। पहिलादेखि नै कोरियनहरूले चाहिँ पहिलादेखि नै के भनेको छ, ओसी नाल्केदा भनेर उखान भनेको जस्तै तपाईँ कुन समयमा र कुन ठाउँमा कुन बेला भन्ने लगाउँदै हुनुहुन्छ पोसाक भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ उनीहरूले सोच्दै आएका थिए अथवा सोच्दै आए भनेका छन् पहिलादेखि नै। त्यसले गर्दाखेरि कहाँ जाँदै हुनुहुन्छ, कुन ठाउँमा के पोसाक लगाउने, सायद हाम्रो नेपालमा पनि यो त महत्त्वपूर्ण नै हो। र यहाँ त्यही भनेको छ होइन। अनि अर्को लाइनले चाहिँ फेरि के भनेको छ भने 패션에 대한 선조들의 이러한 관심은 한국의 섬유와 패션 산업 발전에 밑거름이 되었습니다. हेर्नुहोस् त, फेसनको बारेमा चाहिँ अब हो कपडा त समयअनुसार ठाउँ अनुसार लगाउनु पर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। र अब फेसनको कुरा जोड्दैछ यहाँनिर हेर्नुहोस् है। फेसनको बारेमा चाहिँ सन्जोदुरी, सन्जो भनेको के हो? अग्रज, पूर्वज व्यक्तिहरू, सन्जो अनि हुजो भनेर प्रयोग गर्छ है, तपाईँले याद गर्नुहोला। सन्जो, अर्को यसको फान्देरोमा हुजो भनेर प्रयोग गर्छ, हुजो भन्छ। सन्जो भनेको अग्रज, हुजो भनेको अब आउने पिँढी, अब आउने पुस्ता भनेर बुझ्न सकिन्छ। यहाँनिर के भन्दैछ भने फेसनको बारेमा चाहिँ अग्रजहरू, पूर्वजहरू।
이러한 관심, यस्तो चासोको कारणले 한국의 섬유, कोरियाको लत्ता कपडा वा फेसन 산업, फेसन उद्योग, फेसन इन्डस्ट्रीमा चाहिँ 발전의 एउटा विकासको 밑거름이 되었습니다 भनेछ। 밑거름, एउटा विश्वासको आधार बनेको छ। किन भन्दाखेरि अग्रजहरूको यो जुन यो सोच अथवा चासो यो छ नि, यसको कारणले गर्दाखेरि नै अहिले आएर अहिलेको लत्ता कपडा अथवा फेसन उद्योगमा पनि एउटा विकासको विश्वासिलो आधार बनेको कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यो प्याराग्राफले हामीलाई के सिकाउनु खोज्यो भन्ने कुरा महत्त्वपूर्ण हो। यो प्याराग्राफले भन्नु खोजेको कुरा चाहिँ बुझ्नु पर्यो। अब यो प्याराग्राफले हामीलाई के भन्नु खोजेको छ भन्दा हेर्नुहोस् त, कोरियामा के ड्रामा, के पपको विश्वव्यापी जसरी लोकप्रियता छ नि, त्यो लोकप्रियताको मद्दतले, त्यसको सहायताले गर्दाखेरि चाहिँ कोरियाको फेसन पनि अन्तर्राष्ट्रिय लेभलमा नै, अन्तर्राष्ट्रिय स्तरमा नै चासो बढेको कुरा बुझ्न सक्छौँ भनेको छ। र साथसाथै कपडा चाहिँ पखेटा जस्तै हो है भनेर जुन सुक्ताम उखान भए जति नै भए जस्तै अथवा सुलछङ्दोर उल्लुल छङ्दोर उल्लुल माङकुम भनेछ ने जति जस्तै होइन, त्यो एउटा मात्रा, कुनै पनि कुराको मात्रालाई हामीले मूल्याङ्कन गर्दाखेरि। र 한국 사람들은 कोरियन मानिसहरू चाहिँ पहिलादेखि नै हेर्नु न समय अनि त्यस पछाडि ठाउँसँग मिल्ने खाले पोसाक चाहिँ लगाउनु उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ उनीहरूले सोच्दै आएका थिए। र त्यो सोच्दै आएका कारणले गर्दा होइन, त्यस्तो खाले चासो भएको कारणले गर्दा अहिले कोरियाको अनि 섬유, यहाँनिर 섬유 र फेसन 산업मा ल टेक्सटाइल इन्डस्ट्री अथवा फेसन इन्डस्ट्रीको विकासमा चाहिँ एउटा विश्वासिलो आधार बनेको कुरा जान्न सक्छौँ। ल यो प्याराग्राफले चाहिँ हामीलाई त्यसकै बारेमा भनेको छ भने अब हामीलाई अर्को सेकेन्ड प्याराग्राफले अब हामीलाई के को बारेमा सिकाउँछ त हामी हेर्नेछौँ। सेकेन्ड प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने अब हामी राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ। 원료를 가공하여 섬유를 생산하는 섬유산업과 섬유를 이용하여 원단을 만드는 방직산업은 한국 전쟁 이후 한국의 경제 재건을 위한 산업화 시기에 시작되었습니다. ल यो लाइनले भन्नु खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि 원료를 가공하여, 원료 भनेको र मेटेरियल्स, कच्चा पदार्थहरू भनौँ न, कच्चा पदार्थहरूलाई 가공하여 प्रशोधन गरेर कच्चा पदार्थहरूलाई प्रशोधन गरेर 섬유를 생산하는 भनेछ। 섬유를 생산하는 섬유산업 अरे नै कच्चा पदार्थहरूलाई प्रयोग गरेर 섬유를 생산하는 भनेछ धागो, कच्चा धागो भनौँ न उत्पादन गर्ने एउटा टेक्सटाइल अथवा लत्ता कपडा उद्योग र 섬유를 이용하여 भनेको छ। हेर्नुहोस् न, 섬유를 이용하여 त्यही कच्चा धागो अथवा त्यो टेक्सटाइललाई प्रयोग गरेर 원단을 만드는, 원단 एउटा कपडा भनौँ न, 원단 भनेको कपडा बनाउने 방직 산업 हुन्। 방직 산업 भनेको पनि, 방직 भनेको पनि तपाईँको लत्ता कपडा भनेर नै बुझ्दा हुन्छ अथवा लत्ता कपडा बनाउने कारखाना, मिल भनेर बुझ्दा भयो भने चाहिँ 방직 산업को 산업 चाहिँ अथवा लत्ता कपडाको व्यवसाय अथवा उद्योग चाहिँ 한국 전쟁 이후 भनेको छ। कोरियाको युद्धपछि चाहिँ 한국의 경제 재건을 위한 भनेको छ। कोरियाको 경제 재건 भनेको आर्थिकलाई पुनर्निर्माण गर्नको लागि। अब युद्धमा आर्थिकहरू त पुरै ध्वस्त भएको थियो, एकदमै गरिब राष्ट्र भएको थियो, हामी सबैलाई थाहा छ इतिहास। र त्यो बेला चाहिँ फेरि आर्थिकको पुनर्निर्माण गर्नका लागि 산업화 시기 भनेको छ औद्योगिकरणको समय चाहिँ सुरु भएको थियो। 시작되었습니다. सुरु भयो। अब उत्पादन त्यही त हो नि होइन। जब अब जति हामीले आफ्नो देशमा बढी उत्पादन गर्न सक्छौँ र हामीले बाहिरबाट आयात कम गर्छौँ र हाम्रो सामानहरू निर्यात गऱ्यौँ भने हामी धनी हुने त हो नि होइन र। र यहाँ त्यही भन्दैछ हेर्नुहोस् न, कच्चा र मेटेरियल्सहरूलाई चाहिँ धागो बनाउने वा त्यसलाई प्रयोग गरेर कच्चा धागो बनाउने टेक्सटाइल उद्योग र त्यही कच्चा धागोहरूलाई प्रयोग गरेर फेरि कपडा बनाउने उद्योग भनेको हेर्ने कति स्टेप छ क्या त्यहाँ, स्टेप स्टेप भनेको छ। त्यही भएर त कोरियामा एकैचोटि तयार हुने उयो छैन, कम्पनीहरू कमै हुन्छ प्रायः। तपाईँले याद गर्नुहोला, यति स्टेप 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 गर्छ एउटा कुनै एउटा सामान्य कुरालाई पनि। यहाँनिर त्यही भनेको छ, रलाई धागो एक ठाउँमा बनाउँछ अनि त्यो धागोलाई फेरि अर्कोमा लगेर एउटा कच्चा खाले कपडा बनाउँछ अनि त्यो कच्चा कपडालाई फेरि अनि म्यानुफ्याक्चरिङ गरेर फेरि अथवा उद्योग अथवा कारखाना मिलमा लगेर फेरि लुगा बनाउने होइन, यसरी प्रशोधन गर्ने प्रोसेस फाङबब। त्यसले गर्दा कारखाना पनि धेरै प्रकारको हुन्छ। त्यही भएर कोरियामा म्याक्सिमम हरेक क्षेत्रको धेरै कारखानाहरू कम्पनीहरू छ। अनि सबैले चाहिँ अब व्यवसाय गर्न अनि सबैले रोजगार पाउनको लागि त्यो एउटा राम्रो खाले उद्देश्य। हाम्रो नेपालमा चाहिँ अब के भन्ने होइन, हामी सबैलाई थाहा छ, एउटै कारखाना एउटै कम्पनीले सबै काम गरिदिन्छ होइन, कच्चा पनि बनाउने त्यस्तो पनि छ होला कति त, तर यहाँ त हाम्रोमा त कारखाना उद्योगहरू नै कमै छ, खासै त्यति धेरै छैन पनि। र यहाँ त्यही भनिरहेको छ, त्यो चाहिँ कोरियाको युद्ध पछाडि जुन कोरियाको आर्थिकलाई पुनर्निर्माण गर्नका लागि जुन औद्योगिकरणको समय सुरु भयो भनेको छ। अनि 특히 विशेष गरी 대구는 방직업을 중심으로 대규모 섬유 공장이 세워지면서 섬유 도시로 발전하였습니다. हेर्नु न, विशेष गरी थेगु सहर होइन, विशेष गरी थेगुले चाहिँ अब हामी सबैलाई थाहा छ, हामीले पहिला 한국의 도시को बारेमा 3 च्याप्टरमा पनि पढेको छौँ। थेगु सहरलाई कसरी चिनिन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर 섬유 टेक्सटाइल उद्योगहरूको चाहिँ विकास भएको सहरको रूपमा चिन्न सक्छौँ भनेको छ। अब औद्योगिकरणको समयमा सबै सहरहरूले आफआफ्नो अब क्षेत्र कुन त्यो ठाउँमा चाहिँ कुन कुरालाई चाहिँ बढी प्रशोधन गर्न सकिन्छ भन्ने कुरालाई फोकस गरेर पनि त्यसमा बढी धेरै लगानी गरेको होला सायद। अब जस्तै हामीले खजेदो, तपाईँको खजेदोहरूलाई होइन बढी त्यहाँ सिपहरू निर्माण हुने सहरको रूपमा हामी चिन्न सक्छौँ। पेट्रोकेमिकलहरूको कुराहरू गरेको छ, उल्सानलाई पनि हामीले त्यसरी चिन्न सक्छौँ। त्यसले गर्दा थेगुलाई चाहिँ के हेर्ने छ, टेक्सटाइल लत्ता कपडा त्यो समयमै रहेछ नि, हेर्नु न, त्यो समयमै विशेष गरी थेगुले चाहिँ फाङ्जिक भनेको छ लत्ता कपडा अथवा टेक्सटाइल अथवा उद्योगलाई चाहिँ केन्द्रित गरेर थेग्युमो 섬유 공장 भनेको छ ठुलो ठुलो आकारको टेक्सटाइल कम्पनीहरू, टेक्सटाइल कारखानाहरू चाहिँ 세워지면서 공장을 세우다 प्रयोग गरेको छ। यहाँ हेर्नुहोस् है, याद गर्नु, 공장을 세우다 भनेको खडा गर्नु, कारखानाहरू खडा गर्नु, कारखाना खडा गर्नु, निर्माण गर्नु, बनाउनु भन्ने बुझ्नु पर्यो। र विशेष गरी थेगु सहरले चाहिँ विशेष गरी ठुलो ठुलो आकारको लत्ता कपडाको कारखानाहरूलाई चाहिँ निर्माण गरेको, त्यहाँ खडा गरेको कुराहरू हामी बुझ्न सक्छौँ। त्यसैले 섬유 도시로 발전했습니다. ल टेक्सटाइलको सहर, लत्ता कपडाको सहरको रूपमा चाहिँ विकास भएको बुझ्न सक्छौँ। कुन सहर? थेगु होइन, हामी सबैलाई थाहा भयो। यहाँसम्म हामी बुझ्यौँ होला। र अर्को लाइनले चाहिँ फेरि के भनेछ भने 2000년대에 이르러 한국의 섬유 산업에 첨단 기술이 도입되면서 기능성 섬유와 같은 고품질의 소재를 생산할 수 있게 되었습니다. हेर्नुहोस् त, यो लाइनले चाहिँ फेरि के भन्दैछ भने 2000 दशकतिर, 2000 दशकको सफलतापछि अथवा 2000 दशक भएपछि कोरियाको 섬유, 한국의 섬유 산업에 कोरियाको टेक्सटाइल उद्योगहरूले चाहिँ 첨단 기술 भनेको छ। 첨단 भनेको अथवा नवीन अथवा आधुनिक भनौँ न, एउटा आधुनिक 기술 प्रविधिलाई चाहिँ 도입되면서 त्यसलाई भित्र्याउँदै, भनौँ न, एउटा नयाँ खालको प्रविधिलाई भित्राउँदै खिनुङसङ 섬유 भनेको छ। खिनुङसङ 섬유, खिनुङ भनेको चाहिँ फङ्सन, त्यसको कार्यक्षमता भनौँ न होइन, एकदमै राम्रो कार्य क्षमता भएको टेक्सटाइलहरू भनेको जाडोमा पनि पुरै जाडो छेक्न मिल्ने खाले, अब विभिन्न प्रकारको हाम्रो कार्यक्षमता हुन्छ कपडाहरूको पनि उद्योगहरूको पनि क्वालिटीकै कुरा गर्दा भने पनि। र यहाँ त्यही भन्दैछ, विभिन्न कार्यक्षमता भएका लत्ता कपडा आदि र साथसाथै खोपुमजिरे भनेछ उच्च गुणस्तरको सामग्रीहरूलाई 생산할 수 있게 되었습니다। उत्पादन गर्न सक्ने भयो अरे। हेर्नु त, 2000 दशक पछाडि त, 2000 दशक पछाडि हेर्ने हो भने त हेर्नुहोस् न, एकदमै अत्याधुनिक प्रविधिलाई प्रयोग गरेर राम्रो कार्यक्षमता भएको साथसाथै उच्च गुणस्तरको सामग्रीहरू उत्पादन गर्न सक्ने भएको कुरा बुझ्न सक्छौँ यहाँबाट। 이러한 결과로 2022년 한국의 섬유산업은 화학 섬유와 편직물을 중심으로 세계 시장 점유율 6위라는 높은 경쟁력을 갖추게 되었습니다. हेर्नु न, यो लाइनले के भन्छ, यस्तो 결과로, यस्तो परिणामको रूपमा, यस्तो रिजल्टको आधारमा भन्नु खोजेको, यस्तो खाले रिजल्टको आधारमा 2022 साल 2022मा 한국의 섬유, कोरियाको 섬유 산업, कोरियाको टेक्सटाइल उद्योगहरूले चाहिँ 화학 섬유 भनेको छ, केमिकल अथवा रासायनिक टेक्सटाइल र साथसाथै लत्ता कपडा भनौँ न, एउटा रासायनिक लत्ता कपडा केमिकल प्रयोग गरेर साथसाथै 편직물에, 편직 भनेको बुनाइ, बुनेको, बुनाइको लत्ता कपडाहरूलाई 중심으로 केन्द्रित गरेर 세계 시장에 भनेछ विश्व बजारको 점유율 हिस्सा दरमा चाहिँ विश्व बजारको हिस्सा दरमा 6위 भन्छ छैटौँ स्थान चाहिँ 라는 높은 भनेको एउटा अत्याधिक 경쟁력 भनेको प्रतिस्पर्धात्मक गर्ने भनौँ न क्षमता, अत्याधिक प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ 갖추게 되었습니다। 갖추다 भनेको के हो? प्राप्त गर्नु, पाउनु जस्तै हो होइन। ल उनीहरूले त्यो 2022मा त हेर्नु न विश्वव्यापी बजार, विश्व बजारको हिस्सामा पनि छैटौँ स्थान ओगटेका छन् उनीहरूले, अथवा छैटौँ स्थान चाहिँ उनीहरूले प्राप्त गर्ने गरी 2022मा रासायनिक लत्ता कपडा टेक्सटाइल उद्योग साथसाथै बुनाइको उद्योगहरूलाई चाहिँ केन्द्रित गरेर यो स्थान प्राप्त गरेको कुरा हामीले बुझ्न सक्छौँ। ल यो सेकेन्ड प्याराग्राफले चाहिँ हामीलाई केमा बढी जोड दिएको छ, के कुरा सिकाएको छ भनेर हामीले बुझ्दाखेरि ब्याक गरेर हेर्ने हो भने कोरियामा चाहिँ जस्तै कच्चा पदार्थ बनाउने उद्योग कम्पनीहरू छुट्टै, साथसाथै त्यही कच्चा पदार्थलाई प्रयोग गरेर धागोहरू बनाउने होइन, काँचो धागोहरू बनाउने, अनि त्यसलाई फेरि त्यो काँचो धागोहरूलाई प्रयोग गरेर अब हामी भन्यो भने नेपालमा भन्यो भने थानको कपडा भन्छौँ नि होइन, जस्तै कच्चा कपडाहरू कपडा बन्दान बनाउने, अनि त्यसलाई नै प्रयोग गरेर फेरि के बनाउने, लुगा बनाउँछ होइन। यसरी कम्पनी त धेरै स्टेप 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 हुन्छ नि, त्यस्ता कम्पनीहरूको व्यवसायहरू चाहिँ के गरिरहेको छ, बनाएको छ। र प्राय यो चाहिँ कहिलेदेखि सुरु भएको रहेछ भन्दाखेरि कोरियाको युद्धपछि नै चाहिँ उनीहरूले चाहिँ धेरै लत्ता कपडा टेक्सटाइल उद्योग कम्पनीहरूमा लगानी गरेको कुराहरू बुझ्न सक्छौँ र विकास हुन सुरु भएको कुराहरू बुझ्न सक्छौँ। त्यसमा पनि विशेष गरी थेगु सहर चाहिँ टेक्सटाइल उद्योगको सहर हो भनेर हामी बुझ्न सक्छौँ। र यहाँ यही त्यस साथसाथै यहाँनिर हेर्नुहोस् त, हामीले अन्य अरू पनि हेर्न सक्छौँ। 2000 पछि चाहिँ एकदमै के कुरामा गरेछ, अत्याधुनिक प्रविधिहरूलाई भित्र्याएर होइन, अनि त्यसको कार्यक्षमताहरू राम्रो भएको साथसाथै उच्च गुणस्तरीयको सामग्रीहरू पनि उत्पादन गर्न सकेछ। त्यसले गर्दा सायद मेड इन कोरिया त धेरै नै महँगो पर्छ होइन। हामीले नेपालमा पनि किन्ने हो भने हामीले एउटा त्यो सल लगाउँछौँ नि प्रायः जस्तो मेड इन कोरिया सल आमाहरूलाई गिफ्ट ल्याइदिन्छौँ, त्यो पनि मेड इन कोरिया राम्रो पनि हुन्छ, भुवाहरू आउँदैन अनि महँगो पनि पर्छ अलिकति। अब नेपालमा हामीले किनेको सलहरू प्रायः भुवा आउने नराम्रो कपडाहरू धेरै भेट्छौँ, त्यसले गर्दा चाहिँ अलिकति गुणस्तरीयवाला बनाएको हुन्छ।
र त्यति मात्र नभएर विश्व बजारको हिस्सामा पनि र 2022को एउटा उसलाई हेर्ने हो भने छैटौँ स्थान हुने जतिकै उनीहरू प्रतिस्पर्धात्मक चाहिँ प्राप्त गरेको कुरा बुझ्न सक्छौँ यो प्याराग्राफबाट। भने हामी अब फेरि अर्को तेस्रो प्याराग्राफले चाहिँ हामी के को बारेमा हामीलाई सिकाउन खोजेको छ हामी हेर्नेछौँ। थर्ड प्याराग्राफले चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ त अब हामी हेर्नेछौँ। तेस्रो प्याराग्राफले विशेष गरी हामीलाई के को बारेमा सिकाउँदैछ त भन्ने कुरा चुकुम ओके अलिकति ठुलो गर्छ, यतिको गर्दा ठिकै होला। ओके, यहाँ के भन्दैछ तेस्रो प्याराग्राफ हेरौँ है अब। 섬유 산업의 발전과 함께 K-패션으로 알려진 한국의 패션 산업도 글로벌 트렌드를 주도하며 창의적이고 혁신적인 디자인으로 주목받고 있습니다. ल, यो लाइनले चाहिँ फेरि के भन्दैछ भने हामीलाई 섬유 산업의 발전 भनेको यो जुन टेक्सटाइल उद्योगको 발전과 विकास सँगसँगै भनेको लत्ता कपडाको उद्योगहरू छ नि त्यसको विकास सँगसँगै के फेसनको रूपमा 알려진 भनेको थाहा भएको हैन, जुन चाहिँ चिनिएको भन्न खोजेको, चिनिएको 한국의 फेसन 산업 कोरियाको फेसन उद्योग पनि, फेसन उद्योग पनि लत्ता टेक्सटाइल कम्पनीहरू मात्र होइन अरे, फेसन उद्योग पनि ग्लोबल ट्रेन्ड, ग्लोबल ट्रेन्डिङको कुरा गरेको होइन, ग्लोबल ट्रेन्डमा चाहिँ 주도하며 नेतृत्व गर्दै भनेको लिडिङ गर्दै होइन, नेतृत्व गर्दै 창의적이고 भनेको रचनात्मक क्रिएटिभ टाइपको भनेको अलिकति क्रिएटिभ टाइपको फेसनको कुरा हो यो। क्रिएट नयाँ नयाँ फेसनहरू क्रिएट गर्ने अथवा रचना गर्ने भनौँ न, रचनात्मक र 혁신적인 डिजाइनहरू भने 혁신적인 भनेको अब एकदमै परिवर्तन भएको नयाँ नवीन भनौँ न, नवीन डिजाइनको रूपमा 주목받고 있습니다. माया चाहिँ पाइरहेको छ भनेको छ। भनेपछि कोरियाको फेसन डिजाइनले चाहिँ कसरी के कुरामा भन्दाखेरि चाहिँ एकदमै रचनात्मक हुन्छ, क्रिएटिभ खालको हुन्छ, साथसाथै नयाँ नयाँ डिजाइनको हुन्छ भन्ने कुराहरूले चाहिँ माया पाइरहेको छ। र 서울 패션 위크와 같은 국제 패션 이벤트에서 한국 디자이너들의 작품이 많이 소개되고 있으며 K-드라마의 영향으로 यहाँसम्म हेरौँ है पहिला। यो लाइनले चाहिँ फेरि के भन्यो भने 서울 패션 위크와 서울 फेसन विक भन्छ, सौल फेसन विक, फेसन विकहरू, फेसन सोहरू नेपालमा पनि प्रायः फेसन विकहरू पनि हुन्छ, पोखरामा त धेरै गरिरहेको सुनिन्छ, भिडियोहरूमा हेर्छौँ, साथसाथै नेपाल यहाँ काठमाडौँमा पनि भइरहेको हुन्छ। अब अन्य युरोपतिर त झन् धेरै नै हुन्छ होइन, अब फ्रान्समा त बढी नै फेसन इभेन्ट्सहरू भएको हामी देख्न सक्छौँ र धेरै धेरै इन्डियाबाट सेलिब्रेटी, इन्डियन सेलिब्रेटीहरू त्यहाँ सहभागी भएको हामी बुझ्न सक्छौँ। र यहाँ पनि सौल फेसन विक, सौलमा पनि फेसन विक गर्छ, सौल फेसन विक आदि जस्ता 국제 फेसन इभेन्ट, किनकि सौल फेसन विक चाहिँ अन्तर्राष्ट्रिय लेभलको फेसन इभेन्ट हो भनेको छ यहाँ। 국제 फेसन इभेन्ट रहेछ भनेको छ। अन्तर्राष्ट्रिय लेभलको फेसन इभेन्ट, फेसन सोमा 한국 디자인들은 भन्छ कोरियाको डिजाइनहरूले चाहिँ 작품에 많이 소개, अन्तर्राष्ट्रिय फेसन सोहरूमा पनि कोरियाको डिजाइनहरूको 작품 भनेको कला भनौँ न, अब रचना कला चाहिँ 많이 소개되고 있으며 धेरै चाहिँ के गरिरहेको छ, चिनारी गरिरहेको छ, चिनारी गर्दै धेरै अब त्यहाँ सोहरू गर्दै भन्नु खोजेको। र के ड्रामा의 영향으로, के ड्रामाको 영향으로, के ड्रामा의 영향으로 의류뿐만 아니라 모자와 신발, 액세서리 등도 해외에서 큰 인기를 얻고 있습니다. भनेको छ। के ड्रामा에 र त्यति मात्र नभएर के ड्रामाको 영향으로 प्रभावले 의류뿐만 아니라 लत्ता कपडा मात्र होइन, मोजा होइन, तपाईँको ह्याट टोपीहरूको कुरा र सिन्बाल जुत्ताहरूको कुरा, एक्सेसरी भनेको गरगहनाहरू हैन, गरगहनाको कुरा आदिले पनि हेवेएस, हेवे भनेको विदेशमा हैन, विदेशमा 큰 인기를 ठुलो लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ। भन्नुको मतलब के ड्रामाको प्रभावले चाहिँ अझ लत्ता कपडा, यहाँ अघि हामीले सुरुमै के ड्रामा र के पपको प्रभावले त्यसको मद्दतले गर्दा नै के फेसन चाहिँ अझ धेरै माया पाएको कुरा हामीले बुझ्छौँ। किनकि ड्रामा हेर्छ, ड्रामामा सेलिब्रेटीहरूले लगाएको फेसनहरू मन पराउँछ हैन, त्यसरी त्यही कुरा चाहिँ जोडेर यहाँसम्म ल्याएको छ। फेरि यहाँ के ड्रामाको प्रभावले चाहिँ लत्ता कपडामा मात्र होइन, त्योभन्दा अन्य मोजा, जुत्ता, चप्पल, एक्सेसरी, गरगहनाहरू आदि पनि विदेशमा चाहिँ ठुलो लोकप्रियता प्राप्त गरिरहेको छ भनेछ। ल हामीले हेर्न सक्छौँ, हामीले यो तिनैवटा प्याराग्राफ हामीले हेरिसकेका छौँ। अब तपाईँले घरमा रिभिजन गरेर पढ्न सक्नुहुन्छ। कोरियाको लत्ता कपडा अथवा फेसन छानबको बारेमा के बुझ्नुभयो, के थाहा भयो भन्दा चाहिँ तपाईँले यो सर र पहिलो प्याराग्राफमा यस्तो यस्तो कुरा लेखेको थियो, दोस्रो प्याराग्राफमा यो यो कुरा थियो, तेस्रो प्याराग्राफले चाहिँ यो यो कुरा थियो भनेर चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। अथवा यसलाई नै तपाईँले सारांश गरेर छोटो बनाएर लेख्नुहोला, पढ्नुहोला। अब तर परीक्षा नजिक आइसकेको छ, एटलिस्ट यो फेसनको बारेमा चाहिँ बुझिराख्नुभयो भने तपाईँलाई राम्रो सहायता पुग्नेछ। र अब फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। आज यति नै गर्नेछौँ। 다들 수고하셨어요. 네, 감사합니다. Thank you.